हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। थिएटरमा आज चाहिँ नाटक छ, हामी सब परिवार हेर्न आइरहेको छौँ। धेरै पछि हो यसरी हेर्न आएको, नत्र चाहिँ मेरो बुढोहरूको पहिला हेर्थेँ, तर धेरै समयपछि चाहिँ अहिले फेरि छोराको हेर्न आइरहेको छु। हुन्छ अब हेरौँ है त, म तपाईँहरूलाई सकेसम्म सिन देखाउने कोसिस गर्नेछु, इन्जोय गर्नु होला। समर लभ व्रबिमको चाहिँ फर्स्ट एक्टिङ, फर्स्ट अभिनय र मैले पनि हेरेको छैन अहिलेसम्म, उसको चाहिँ कस्तो गर्छ थाहा छैन, हेरौँ अब के हुन्छ।
ए भाउजू नमस्ते।
नमस्ते। हेलो हेलो रुबिना आयुष दुईजना भाइको नाटक हेर्ने हो नि त।
समर लभ।
व्रबिमको एक्टिङ कस्तो छ, म पनि फर्स्ट टाइम हेर्दैछु। अनि दुईवटा क्यामेरा जुध्यो।
फर्स्ट टाइम हामी सबैजनाले हेर्नु।
फर्स्ट टाइम कस्तो गर्छ बच्चा बेला।
चिच्याउन पाइन्छ कि पाइन्न?
ए जति पनि पाइन्छ अरे, चिच्याउन, भ्लग बनाउन सबै गर्न पाइन्छ। जान्वी पनि आउँछु भन्दै
आउँदै होला नि।
आउँदै होला।
ठुलो मम्मीहरू पनि आउँदैन हुन्छ, उहिले कल गरेको।
नमस्ते। को आयो?
यो अघिको हिजोको टिकट कोसँग जानुसँग हो?
मसँग छैन। म जान्वीसँग।
लाइन रो छ है, 1 देखि 14सम्म छ। हामी सब 1 देखि 14 हाम्रो मिलाएर को को कहाँ कहाँ बस्ने होइन, टिकट गरेर बस्ने।
ल ल।
म भित्र जान्छु है। हाम्रो म भित्र हुन्छ।
कस्तो राम्री।
सन्चै हुन्छ नि।
देखाएको छैन हेर, यिनीहरूले देखाएको छैनन्। दर्शन
हातमा चिट
नदेखिकन बसिरहेको थियो त नि। मास्क बाक्स खै त अरू कहाँ गयो? आउँदैछन्। ए ल ल। ए हाम्रो सम्झिनु पनि कहाँ कम्तीको हुनुहुन्छ त्यो ग्रिन आमा दर्शन आमा पनि आउनु भएको छ, सम्झिनी आउनु भएको छ यहाँ। हजुर एकदम।
धन्यवाद है, हामीलाई पनि बोलाइदिनु भयो।
अब त्यसो भन्नै पर्दैन नि, बोलाउनु। के छ नानु?
नमस्ते भन त।
नमस्ते।
खै ऊ चाहिँ आएन, जान्दै आएन।
आछ ऊ त खै कता छन्? ऊ यहाँ छन्। ग्याङ ग्याङ भेटे।
रुबिना के खायो? खायो?
कस्तो ढल्ला जस्तो भएर।
त्यही त भनेको।
रुबिना बिरामी भएर फेरि बिजोग छ।
छैन हेर्नु न कस्तो। पिङ्कु र रुबिनाको त आज प्यान्ट पनि मिलेन।
ल जाने नि भित्र जानु पर्ला है। रुबिनाको कस्तो मन पऱ्यो के मलाई कलर।
तपाईँहरूको प्रिय लेखकहरू जुबिन भट्टराई र अमर न्यौपानेसँग साक्षात्कार गराउँछौँ। ल क्ल्याप गर्नुहोस् त। हस्, अझै अगाडि आउनुहोस्, अझै अहिले पार्किङ सार्किङको लागि पनि समय चाहिन्छ। कुरा भयो।
पनि हामीले गऱ्यौँ। आज दुईजना राइटरहरू सँगै हुनुहुन्छ। लागि एक दुईवटा हामीले उपहार राखेका छौँ। आज दुईजना राइटर भएको बेलामा समर लभ पनि एकजनालाई गोला प्रथाबाट नेपाली चलचित्र क्षेत्रको सबैजनाले चिन्ने अनुहार अर्पण थापा पनि रङ्गमञ्चमा पहिलोचोटि कान्तिपुर थिएटरको स्टेज चढ्दै हुनुहुन्छ। हाम्रा कलाकार भाइ बहिनीहरूसँग उहाँहरूलाई तपाईँले भित्र स्टेजमा देख्नु नै हुन्छ। अहिले चाहिँ तपाईँहरू सबैजना भएको बेलामा मैले तपाईँहरूलाई हात उठाउनु भनिरहनु पर्दैन।
यहाँहरूलाई एकदमै thank you very much होला, पठाइदिनु होला। राम्रो नाटकमा सिनेमा जस्तो किताब जस्तो लेखेर छापेपछि पनि हुँदैन भन्ने जस्तो अभिनय अरू अरू क्षेत्रमा पनि हुन्छ।
ओहो, हिरोइन, अर्को हिरोइन।
पहिला सरोज खनाल दाइ आउनुभएको थियो से धरतीमा, उहाँलाई टिप्नु लाग्यो, उहाँलाई पनि परेछ क्या।
ल, उपहार पाउने लकी टिकट नम्बर हो F15, F15।
तपाईँ नि हो
के पाउनु भयो?
पुस्तकै पाउनु।
ए
हस्, धेरै धेरै धन्यवाद। अब यो सँगसँगै टाइम वेस्ट नगरिकन अर्को पनि हामी निकालिहाल्छौँ। दाइ हजुर आइसक्यो त यहाँ। तपाईँको नाम कस्तो पो छ? देव लामा। देव लामा। ल, देव लामाले पाउनुभयो। अब उहाँले चाहिँ से धरती टिप्दै हुनुहुन्छ है। अब राम्रै टिप्नु अरे, अलिक राम्रै टिपिदिनुहोस् है। अब देवीलाई पऱ्यो हुन्थ्यो। त्यो यो बन्द गर्नुहोस्। यो हाम्रो मान्छेहरूलाई पऱ्यो, त्यो मिलेन दादाले। हजुर भन्नुहोस्। ओ
I-10.
I-10।
I-10 को I-10?
देवी नि पर्नुभयो। I-10 हुनुहुन्छ त्यहाँ। हस्, यो उपहार स्वरूप तपाईँहरूलाई। अनि तपाईँहरूले उहाँहरूद्वारा लिखित अरू केही पुस्तक चाहनुहुन्छ भने यहाँ तपाईँहरूले लिन पनि सक्नुहुन्छ। त्यसो भन्दै अब हामीसँग केही मिनट मात्रै समय बाँकी छ। मैले बोलेको 1 मिनट पछाडि त्यहाँ पहिलो बेल बज्छ, त्योतिर तपाईँहरू जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि अब हेर्नु न, तपाईँहरू हाँसिहाल्नुहुन्छ तर नहाँस्ने कुरा गर्दैछु म। सुसु आयो भन्दै बाहिर निस्किन पाइँदैन, त्यो हिसाबले पहिले रेस्टरुम गइसक्नु होला, अनि साइलेन्ट मोडमा राखिदिनु होला। अनि जति इम्पोर्टेन्ट फोन भयो भने पनि भित्र गएर उठाउन पाइँदैन। अनि अब यस्तो हुन्छ अब यस्तो हुन्छ भनेर बोल्न पाइँदैन, हेर्ने हामी दर्शकहरू छेउन पाउँदैनौँ। अब केही बेरमा हाम्रो पहिलो बेल बज्दैछ, टिङ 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 गरेर त्यतातिर जानु होला, आफ्नो सिट नम्बर याद गरेर। त्योभन्दा अगाडि रेस्टरुम जानको लागि, पानी खानको लागि अनुरोध गर्दछौँ। र राइटरहरूसँग फोटो खिच्न पनि तपाईँले 2-3 मिनट पाउनुहुन्छ। लाइनबद्ध हुने दर्शकहरू लाइनबद्ध हुँदै गर्नुहोला। हस्, धेरै धेरै धन्यवाद।
हेलो हेलो,
हेलो हेलो, माइक मिलाउँदैछु।
के हेर्न आउनुभयो? के हेर्न आउनुभयो?
यो छोरोको पहिलो नाटक समर लभ हेर्न आएको, यहाँ माइक मिलाउँदैछु कि।
ए बिजी हुनुहुन्छ।
अनि अहिले यहाँ सब माइक चाहिँ लाग्यो होइन, त्यो कनेक्टर चाहिँ लाउनै बिर्सेको कि अहिले पो थाहा पाएको।
ठुल्याडी ला
यहाँ जुली ठाकुरको फोन आयो, हाम्रो पल्सा। हेलो, हाम्रो पल्सा।
ओ my God, हाम्रो पनि आउँछ नि।
सबैजना बस्नु, हाम्रो पनि यता आउँछ। झ्याल ढोका कता हो? यता हो, यो पनि हो लाइन?
तपाईँहरूको बीको टिम एउटै होइन तपाईँहरू?
अँ एउटै हो।
यही
ए ठिकै छ, म यहाँ बस्छु नि त।
उता बस्नु
यहीँ हो लाइन, अगाडिको लाइन।
ए अनि 14जनाको सिट छ त यो 15जना
ए माथि नै हुनुहुँदो रहेछ। छ छ छ छ,
यो
अँ लाइन छ। हाम्रो चाहिँ यहाँ ग्याङै छौँ अगाडि।
हाम्रो रो पुरा परिवारले भरेको छ यो फर्स्ट रो।
फर्स्ट
उतापट्टि साइडको रोमा जान्वी दिदी ठुल्याडीहरू बस्नु भएको छ। यो साइडको रोमा चाहिँ हामी सबैजना माइतीवाला ग्याङ यतापट्टि बस्नु छ है।
हाम्रो फ्यामिली। ल अब हेर्नुपर्छ, सकेसम्म खिच्नुपर्छ।
रमाइलो गर्नुपर्छ, हुटिङ गर्नुपर्छ।
2 घन्टाको नाटकमा हाम्रो यो 15 मिनटको भ्लगमा देखाउनु चाहिँ सम्भव हुँदैन, नसकिने कुरा हो यो। अब त्यसको लागि चाहिँ थिएटरमै गएर हेर्नुपर्ने हुन्छ। अनि विशेष गरेर म चाहिँ छोरोको लागि आयो, एक टुक्रा व्रबिमको क्लिप्स हाल्दैछु, हेर्नुहोला कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त। फेरि यहाँ लाइट पनि पुग्दैन, स्टेजमा एउटा ठाउँमा मात्र लाइट हुन्छ अनि बाँकी ठाउँमा हुँदैन। अनि यो हाम्रो क्यामेरामा लाइटै पुग्दैन, त्यो कारणले गर्दा नि अप्ठ्यारो छ।
हेलो, खाली ठाउँ छ नि?
होइन भयो, म यहीँ बस्छु।
हेलो, किरण भण्डारी।
म साया साथी।
म Atit Sharma.
Nice to meet you guys. मैले त बिहानदेखि के पनि खाएको छैन, लास्टै भोक लागिरहेको छ। हामी आलु पराठा खामै हिप्पो।
हिप्पो? तिम्रो नाम हिप्पो पो हो?
मैले मायाले बोलाउने नाम।
के खाने बहिनीलाई हिप्पो?
मात्रै बोलाउने हो नि, अरूले होइन।
मैले नि मायाले त बोलाउने।
हामी आलु पराठै खाउँ है हिप्पो।
हिप्पो।
अनि बसाइ कहाँ आउने तिमीहरूको?
मेरो ट्याङ्ला भाग। तिम्रो?
मेरो कलङ्की।
मेरो चक्रकोट।
अनि तिम्रो?
मेरो बानेश्वर।
ए, सायाको पनि त्यही हो नि, जाने बेलामा सँगै गए भइहाल्यो नि। अँ, हुन्छ, भइहाल्छ नि।
हामीले सबैजनाले देख्ने चिन्ने प्रेरणाको स्रोत हाम्रो अर्पण थापा लेखकको भूमिकामा हुनुहुन्थ्यो। अर्पण थापा सरलाई मैले रङ्गमञ्चको उपस्थितिले हाम्रा नयाँ कलाकारलाई थप हौसला र प्रेरणा मिल्नेछ। एलिनाजी, उही त्यो कुर्सीमा बस्नुहोस् त। ल, त्यस्तै हामीसँग हुनुहुन्थ्यो आज सायाको भूमिका, हामी सबैजनाले कल्पना गरेको पात्र मञ्चमा देख्दा कस्तो हुन्छ भनेर धेरै कल्पना गर्नुभएको थियो होला। अभिनयको हिसाबले, लुक्सको हिसाबले र त्यो नाटक र रङ्गमञ्चलाई बुझेको हिसाबले हाम्रो निर्देशकको आँखामा हामीले मञ्चमा ल्याएको साया हुनुहुन्छ बासना तिमेल्सिना। बासना तिमेल्सिना, बासना तिमेल्सिना सायाको रूपमा हुनुहुन्थ्यो। त्यस्तै अतीतको रूपमा हुनुहुन्थ्यो सागर खनाल। अतीतको रूपमा हुनुहुन्थ्यो सागर खनाल। त्यस्तै हामीसँग त्यस्तै हाम्रो किरणको भूमिकामा हुनुहुन्थ्यो प्रवीण बस्नेत। किरणको भूमिकामा प्रवीण बस्नेत, क्यारेक्टर प्रवीण बस्नेत। त्यस्तै हामीसँग प्रवीणलाई एक प्याकर सिकाइदिएपछि I love you भन्ने हिप्पोको भूमिकामा रक्षा गौतम। रक्षा गौतम, प्रतीक्षाको नाम अनि मायाले बोलाउने क्यारेक्टर हिप्पो, उहाँको नाम रक्षा गौतम। त्यस्तै हामीसँग हुनुहुन्छ राजेश राज शाही, निरुता मल्ल, चेतराज भट्टराई, दिया दुमी राई, प्रकाश नेउपाने र मल्लिका अधिकारी। उहाँहरू परिचालक हाम्रो नवीन केसी भाइ, नवीन केसी। नाटक कस्तो लाग्यो तपाईँहरूको अनुभूति तपाईँहरूसँग रहोस्। हस्, धेरै धन्यवाद। हामीसँग हामीले भनिरहेको हुन्छौँ, यदि यसलाई नियमित रूपमा भदौको 20 गतेसम्म दिउँसो 1:15 बजे र बेलुकी 5:15 बजे मञ्चन गर्दैछौँ।
फर्स्ट टाइम थिएटरमा आएको, फिल्म हेरेको जस्तो भयो। दामी। अँध्यारो छ है, के पनि देख्दैन, केही देख्दैन रुबिना, अँध्यारो छ खतरा।
कस्तो लाग्यो त?
ए बबाल बबाल, त्यस्तो पनि गर्न सक्दो रहेछ।
ल, सबैजना यता मेन गेटतिर आउनुहोस् ल, फोटो खिच्नुपर्छ, गफसफ लाउनुपर्छ, रमाइलो गर्नुपर्छ।
हाम्रो किरण।
बिग फ्यान हो तपाईँको एकदमै धेरै। म एउटा फोटो खिच्छु है। किरणवाला पार्ट एकदमै राम्रो, हिप्पोको पनि राम्रो, सायाको पनि राम्रो, अतीतको पनि राम्रो, इन्टायर टिमको मेहनत देखिएको छ। सो अझै जाओस्, 2-3 महिना अझै चलोस् भन्ने विशेष छ मेरो साइडबाट।
कन्फर्मै छ, 100 शो जाला जस्तो लागेको छ। योभन्दा अगाडि सेतो धरती पनि 100 डेज मनाएको थियो। अब जाने
ल।
शुभ विवाहमा अनि उहाँ खेल्दै हुनुहुन्छ, त्यसलाई नि प्रत्यक्ष गर्नु होला।
एकदमै इन्जोय गरेँ मैले चाहिँ। रबिनलाई चाहिँ एकदमै बेस्ट विसेस, अझै साइन साइन मोर भन्न चाहन्छु, धेरै माया। अनि हामीलाई भोक लागिरहेको छ, हामी गयौँ।
हामी तिन भाइको देउरानी जेठानी।
जान लाग्यो ग्याङ। आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।